अगाडि बढिरहन्। यहाँलाई शुभकामना छ, विजय यात्रा अगाडि बढिरहन्।
जागृति माध्यमिक विद्यालयको लागि। फेरि पनि अर्को प्रहार थियो, यसलाई पनि क्लियर गरिदिएको छन्। फेरि पनि खारदेवी माध्यमिक विद्यालयको डिफेन्डरहरूले उत्कृष्ट उत्कृष्ट तवरले बललाई रिफ्लेक्ट गरिराखेको छन्। फेरि जर्सी नम्बर 32ले बारम्बार फल गरिराखेको छन्। फेरि पनि यो जागृति माध्यमिक विद्यालयको लागि यो अर्को फल र खारदेवी माध्यमिक विद्यालयको अर्को स्कोरिङ हुनेछ। यहाँनिर जर्सी नम्बर 9ले पनि फल गरिराखेको छन्। पक्कै पनि यो स्कोरिङ पोइन्ट रहेका छन् जागृति माध्यमिक विद्यालयको लागि। फेरि फल गर्न पुगेका छन्। यहाँनिर क्रमशः दुवैतर्फका टिमले आपसमा फल गर्ने प्रतिस्पर्धा चलाइराखेको छ, तपाईँ हामी देख्न सक्छौँ। र यो प्रहार थियो खारदेवी माविको, स्कोरिङ रहन सक्छ, यो स्कोरिङ बदल्न सकेन। वस्तुत डिफेन्डरले क्लियर गरिदिएका छन्। फेरि पनि अब्स्ट्याकल हुन सक्छ खारदेवी माविको लागि, यो अब्स्ट्याकलले क्लियर गरिदिएका छन् र खारदेवी माविको प्रहार रहेको छन्। फेरि पनि स्कोरिङ हुन सक्छ खारदेवी माविको लागि, यो स्कोरिङ हुन सक्छ र वस्तु स्कोरिङ हुन सकेन। बल कोट आउट भइसकेको छन्। यतिखेर स्कोरिङ हो खारदेवी माविको लागि। यतिखेर खारदेवी मावि तीव्रता रूपमा 15 अङ्कसहित अगाडि बढिराखेको छन्। तपाईँ हामी देख्न सक्छौँ 20 अङ्कसहित अगाडि बढिराखेको जागृति माविले पछ्याइराखेको छ। ल यहाँनिर एकदम उत्कृष्ट प्रहार थियो खारदेवी माध्यमिक विद्यालयको। यसलाई डिफेन्डरले, जागृति माध्यमिक विद्यालयको डिफेन्डरले क्लियर गर्न नसक्दाखेरि स्कोरमा बदल्न सफल भएका छन् खारदेवी माध्यमिक विद्यालयका। र स्कोर रहेका छन् खारदेवी माध्यमिक विद्यालयको। यतिखेर चान्स हुन सक्छ तर यो चान्स क्लियर गरिदिएका छन् खारदेवी माध्यमिक विद्यालयको भाइहरूले, क्लियर गरिदिएका छन् यो चान्सलाई। फेरि अर्को एउटा प्रहार हुन सक्छ जागृतिको, फेरि यसलाई पनि क्लियर गरिदिएका छन्। पक्कै पनि यो क्लियर हुन सकिएन, यसले यो बललाई क्लियर गर्न सकिएन। पक्कै पनि यो प्रहार थियो, यो प्रहारलाई पनि रोक्न सफल भएका छन्। यतिखेर बल निकै आकाशमा होल्ड भइराखेको छन् दुवै टिमको। अहिलेसम्म बल स्कोरिङमा बदल्न सकिएन, सम्भवतः यो स्कोरिङ हुन सक्छ, वस्तुतः यो पनि स्कोरिङ हुन सकेन। फेरि अहिलेसम्म बल दुवैतर्फको बल स्कोरिङ हुन सकेन। यो प्रहारलाई कोट आउट गरेका छन् खारदेवी माध्यमिक विद्यालयको तर्फबाट। वस्तुतः स्कोरिङ पोइन्ट जागृति माध्यमिक विद्यालयको पोल्टामा पर्न सफल भएको छन्। यतिखेर जागृति माध्यमिक विद्यालय अङ्क 23 सहित शीर्षस्थ स्थानमा रहेका छन् भने 16 अङ्कसहित खारदेवी माध्यमिक विद्यालयले जागृति माध्यमिक विद्यालयलाई पछ्याउँदै छ। यतिखेर यो अब सरस्वती जागृति माध्यमिक विद्यालयको लागि राष्ट्रपति रनिङ सिल्ड कप 2076 को विजेताको लागि अब एक अङ्क मात्रै आवश्यक रहेको छ। यो अङ्क जागृति माध्यमिक विद्यालयको लागि एक अङ्क मात्रै आवश्यक रहेको छ र यतिखेर जागृति माध्यमिक विद्यालय राष्ट्रपति रनिङ सिल्ड कप 2076 को विजेता भइसकेको छ भने खारदेवी माध्यमिक विद्यालय उपविजेता हुँदै क्रमशः दोस्रो स्थान ओगट्न सफल भएका छन्। तपाईँ हामी यतिखेर देख्न सक्छौँ जागृति माध्यमिक विद्यालयले राष्ट्रपति रनिङ सिल्ड कप 2076 पुरुष भलिबल तर्फको विजेता हासिल गरिसक्नु भएको छ। यसले क्रमशः अङ्क 2 प्राप्त गर्दै पुरुष भलिबल तर्फको विजेता हासिल गर्ने सफल भएका छन् भने खारदेवी माध्यमिक विद्यालयले उपविजेता चाहिँ हासिल गर्न सफल भएको छ। विजेता र उपविजेता सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै आजको यस राष्ट्रपति रनिङ सिल्ड कप प्रतियोगिता 2076 को औपचारिक कार्यक्रमको लागि म यो माइक्रोफोन सम्बन्धित विद्यालयका आयोजकहरूलाई हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद।
चाैरीदेउराली गाउँपालिका।
डराए।